लाउनु पर्यो पहिले यहाँ।
होइन, यहाँ यसो गरौँ, अब यो हाम्रो संस्कार अनुसार नै गरौँ है।
आउनुहोस् अलिकति यता चिसोतिर, यता पौध्यानतिर बस्नु हजुर।
र एकछिन हजुर आउनुहोस् है, आउनुहोस्।
हजुरहरू वरिपरि प्लिज।
तपाईँहरू चाहिँ ग्रुप भएर बस्नुहोस् ल यहाँ सबै।
तपाईँहरू गोलो भएर बसिदिनुहोस् है।
यताबाट।
यतापट्टि है, यतापट्टि। यसो अलिअलि
म गर्छु नि।
तिन राउन्ड है बाबु।
है।
एक भयो नै एकछिन हामी अलिकति हिँड्छौँ यहाँ बिचमा।
लु है त।
एकछिन तिमीलाई अगाडि राख्नु
एक भयो, म यहाँ आएपछि एक भयो।
सिता छोरी एकछिन हामी अलिकति त्यतिको पर्खिनु भएन भने त हाम्रो छोरी चेली लानै सक्नुहुन्न तपाईँहरूले। के को पर्खिनु नसक्ने त लानै सक्दैन हाम्रो चेली फेरि।
जसो भन्दा पनि भर्न पाइने हो कि हो।
आज जसो भन्दा पनि भर्न पाउने सम्भावना त म
हजुर, अब चुपचाप बस्नु।
आज तपाईँहरूको पक्ष चाहिँ चुपचाप बसेर
मेरो ढाडमा त होइन, उता छ।
ओके। ल, यो पो राम्रो भयो त।
भयो ल, तिमीहरू
घुमेर आउनुहोस् तपाईँहरू, घुमेर। यहीँ राख्नुहोस्, यहीँ राख्नुहोस्। सबै एकैचोटि।
नाना यता आउनु न हौ, चामल ल्याऊ।
चामल।
छोरी, चामल ल्याऊ तिमीले।
चामल।
एक दुई तिन छाता मैले लिएको छु नि।
यता आउनुहोस् है।
ल, तिमीलाई भयो।
एक दुई तिन भनेर।
ल है त, अब सबै भइसक्यो होइन? ल,
एक, दुई, तिन।
अब
ठुलो भाग्य हो, राम्रो गरी खाऊ है लु।
हस् भन्नु पर्यो।
हस् हजुर।
ल कुन्तलाई।
लु अब यहाँबाट अन्त जाने भनेर अघि हामीले गर्दा तिमी कम भन्यो। लु हजुर, तपाईँहरू हाम्रो ज्वाइँ अनि लोकुन्ते अनि दुईजना चारजना भएर भित्र छिरौँ, अरू उहाँ यतातिर बस्नु। के गर्ने, अलिकति गाइड गरौँ होइन हाम्रो आमाहरूलाई।
हजुर, कोकोहरूले गर्दै हुनुहुन्छ।
सिटिङ रुममा हजुर, सिटिङ रुममा त्यो विशेष तल त्यो पछाडि होला
दाहिने हात, दाहिने हात देऊ,
दाहिने खुट्टा।
भित्री हो।
ल
आउनुहोस् दुईजना साथी तपाईँहरू।
लु हस् तपाईँहरू।
लु अब यहाँ बाहिर जन्ती टोलीहरूलाई यसो तुम्सा गराउनु है।
बस्नु सजिलो गरेर।
त्यो अब
आउनुभएको यसो तुम्सा गर्नुपर्ने थियो गरेपछि होइन।
एकपटक चाहिँ अब जति पर्छ चलाउनु है।
लु त सिता छोरी लु तुङसा अलिकति चिसो केही छ यसो गरौँ।
यसो गराउनु पर्छ। त्यहाँ बस्ने कार्यक्रमलाई अगाडि बढाउँ न।
हजुर हजुर हजुर, तपाईँ काका पर्नुहुन्छ कि दाजु पर्नुहुन्छ?
हुन्छ।
म तिलाम्पाहरूलाई चाहिँ मैले काका भन्थेँ। धनलोकी जगजित
भयो, त्यो त भयो।
ए जगजितलाई मेरो काकाको छोरीलाई बहिनी जगजित
ल
ठिक छ।
भाइको भाइ त्यहाँ पनि बहिनीको बहिनी।
तपाईँ नि
हजुर मरेछ।
को को गुड सबैले चाहिँ
अब म गाजी भएर बोल्नु भएन होइन, यो चाहिँ अब जस्तो पनि अलिकति बोलेँ है त, यो जसो गरे त्यसै हुन्छ होइन।
हजुर, ज्वाइँ आज चाहिँ हजुर ज्वाइँ पहिला। ए हस् ल।
अब उहाँहरू के को लागि आउनु, अब त्यो पहिलाको तरिकाले गयो भने हाम्रो संस्कार बचाउनलाई गयो भने लामो पनि हुन्छ। हामी चाहिँ संस्कारलाई छुवाएर सर्टकट जाँदाखेरि यो उहाँहरू के को लागि आउनुभयो भन्ने कुरा तपाईँले भने जस्तो हाम्रो अड्केको सबै कुरा सकिएको रहेछ। अब हामीले पहिला सकेको पनि हो, उहाँहरूले पनि चाहिँ हाम्रो चेलीलाई चाहिँ भित्राइसकेको सबै गरेकोले यो चाहिँ अब हाम्रो के अरे यो बागदत्ता अड्केकोले उहाँहरू यो बागदत्तामा आउनुभएको हामीले त स्वीकार गर्नु पऱ्यो होइन त दाजु होइन। लु यसलाई स्वागत गरौँ है त। लु यसलाई अलिकति हामीले ग्रहण गऱ्यौँ, यो ग्रहण हजुरहरूले गर्नु पऱ्यो छोराहरूले है।
लु यसो अलिकति साह्रो यस्तो मात्रै हो न।
यता सारेर यसो गरौँ।
लु
अब हाम्रो के छ त्यस पछाडि?
अब पहिराउने।
लु त्यसो भए दाइलाई आनन्दले पहिराउँछौँ। अनि हजुरको छोरी चेलीले अब हाम्रो बहिनीलाई पनि के को पहिराउने योजना छ भने अर्को कुरा चाहिँ अब मैले नै भने होइन, भति गाजी बोल्नु नआउने भन्दा पनि मिलाएर गरौँ है।
पहिराउने हजुर हजुर होइन हुन्छ।
अनि अर्को चाहिँ तपाईँहरूलाई हामी यतापट्टि यो गर्छौँ। अब यो तपाईँहरूले पहिराएपछि चाहिँ हामी बाबुमाइती तता छिर्न मिलेन, सिन्दुर पोते कार्यक्रम पनि तपाईँहरूले गरेपछि हाम्रो बहिनीलाई तपाईँहरूले यहाँ ल्याउनु पर्यो है।
हुन्छ, हस् हस्।
ज्वाइँलाई पहिराउने।
लु ज्वाइँ तपाईँ यता आऊ।
लिएर आउनुहुन्छ उता।
होइन पहिराउनु त उहाँहरूले पुर्याउनुहुन्छ त। त्यही त।
बेहुलीको चाहिँ यतै गरौँ, भेनालाई कता?
माथि उता बेहुलीलाई पुर्याउनु न पर्यो उहाँको कुरा, हामीले बेहुली दियौँ। अब के
माग्नु त पर्यो नि त, लुगा त माइतीले मागे पो दिन्छ त नि। ए मागेन भने लगिदियो भने के गर्नु? माग्दैन रहेछ भनेर होइन भित्र लग्यो भने हाम्रो लुगा।
हजुर। बेहुली चाहिँ यहाँ सजेर बसिरहनु भएको छ। कति खुसी हुनुहुन्छ? एक्साइटेड हो?
भुपू बेहुली पऱ्यो नि, भुपू बेहुली पऱ्यो।
आज आन्टीको चाहिँ बिहे होइन? ल ल, आज चाहिँ बिचरा आन्टी बिदाई हुनुहुँदैछ होइन?
बिचरा भर्खर अहिले केटा भर्खर देखेको होइन, अनि आज भर्खर केटा देखेको लजाएर बेहुला बेहुली बोलेको पनि छैन।
अब कहिले नदेखेको बेहुलीसँग कसरी बोल्नु त नि?
राम्रो त लाग्यो होला नि त जे भए पनि।
म त देखेको पनि छैन खै।
अब हेर्नु, अब स्टे छ, नरुनु तर होइन, रुनु चाहिँ नरुने।
नयाँ ठाउँमा जाँदैछ,
नयाँ ठाउँमा जानु हुँदैछ,
अनभेर बिचरा माइती घर छोडेर।
माइती घर छोडेर अन्त नि नरुनु भनेको क्या अब।
बेहुला भेटिरहेको छु, किन किन रुनु हुँदैन, हाँस्छु पो।
सन्चो खै कहाँ छ अरे,
ए रुनु हुँदैछ कि हो है? कहाँ रुको है? बेहुली आउनु हुँदैछ। हेलो, लजाउनु भएछ हौ आन्टी त।
म त लाज लाग्छ नि,
बाबा पापा हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ, यहाँ सिन्दुर पोतेको।
ओ, कस्तो फिल भइरहेछ अङ्कल? कस्तो फिल भइरहेछ तपाईँलाई?
फिल गर्नु भने काम अब अलिक समय गएपछि चाहिँ अलिक तितो तितो हुँदो रहेछ।
यता पूर्व,
पूर्व, पश्चिम, उत्तर, दक्षिण,
यता यता
यता
उत्तर। सिन्दुर हातमा, सिन्दुर हातमा
यो हातमा
अब यो दिनु, अब ढोकिदिनु। ल ढोक्नु तपाईँ उठेर। ल छिटो
ढोक्ने।
ल भयो भयो ल।
अङ्गाल मान गर्नु पर्यो,
अङ्गालो मार्नु पर्यो, अङ्गालो मार्नु पर्यो। हो हो हो, ल ल ल ल, छिटो छिटो छिटो, खै त आन्टी? ल ताली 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 ताली।
होइन, ऊ भोजपुरको देवानसीको भएन नि भनेको हस्पिटलमा उसको गणेशमानको झोला बोकेको हाम्रो पोको थियौँ भने हामी तिनजना।
लक्ष्मी राईको बुवा।
आज त हाम्रो भाइ र बहिनी विष्णु र के अरे लक्ष्मी है, तपाईँहरू आज विष्णु भगवान् आज जुरेको रहेछ है हाम्रो टिका लाउनु। राम्रो गरी खानु, राम्रो हुनु, राम्रो राम्रो व्यवहार गर्नु, नाति हो भान्जा भान्जी राम्रो होस्, हाम्रो नानाहरूको भान्जा भान्जो गतिलो गतिलो हो,
राई हो कि त्यो लिम्बू के छ?
बाटो पक्र बहिनी ज्वाइँले राम्रो गरी खानु, सबैको चित्त बुझाइदिनु, बुझाइनु, राम्रो होस्। आज ज्वाइँ पनि बुढेसकालमा विष्णु भयो बल्ल बल्ल।
लगाइसकेको छैन त साँच्ची त।
म त आशीर्वाद दिइ पो हाल्छु। त्यस्तो पो छु म त।
होइन, ठिक छ।
म त यही ज्वाइँले त पहिला
होइन, तयारी गर्नु पर्यो।
होइन, बसिराख्नु भयो, उठ्नु पर्दैन, उठ्नु पर्दैन आज।
आज तपाईँलाई छुट छुट आज।
भइहाल्छ।
आज अङ्कललाई छुट।
म त अहिले दाहिने बायाँ अहिले छु ल। थाहा छ मलाई। को है आज त तिमी त लक्ष्मी भगवानै भयो है, विष्णु भयो हाम्रो भाइ, तिमी लक्ष्मी भगवान भयो। राम्रो गरी खानु, भान्जा भान्जी राम्रो होस्, राम्रो बाटो पक्र्नु, नानाहरूको इज्जत राख्नु, राम्रो गरी बाउमाइतीको इज्जत राख्नु, गरी खानु, राम्रो गरी के गर्नु, यस्तै हो।
उठ्नु पर्दैन। त्यसो हजुर हजुर, हस् हस्, तपाईँहरूले दिनुभएको आशीर्वाद दियोस्।
यस्तै छौँ। ल
दाजु आउनुहोस् है। जेठुको आशीर्वाद।
तिम्माको नातिनी, तिम्मालाई के
अलिकति मेरो चाहिँ कस्तो छ भने मेरो धारणा चाहिँ सार्वजनिक रूपमा
भनेपछि
एकछिन यहाँ सुनिएन।
सार्वजनिक रूपमा चाहिँ सबैले सुन्ने गरी लिक भएको छ कि, अनि मन मनमा दियो भने चाहिँ त्यो वाइफाईले जस्तो ठ्याक्कै टिप्छ होइन, एकदमै त्यो पासवर्ड हानेपछि ठ्याक्कै मोबाइल टिपेर जस्तो मनमा नै एकदमै मनबाट आत्माबाट एकदमै के अरे आशीर्वाद।
भान्जाको छोरी हो नि, म खै त
म त मनमा नै
नबोल्नु।
पालै पालो लगाइसक्नु।
होइन, ठिकै छ त। ल ज्वाइँ है, यति नै घोकेर गर्छु ल, तिमी यता आऊ त।
दिदीको आशीर्वाद राम्रो हुन्छ।
सानो खुसी बहिनी।
आशीर्वाद चाहिँ मनभित्र सबै राम्रो होस्, सबै राम्रो होस्।
मैले खुसी बनी भयो भने आशीर्वाद चाहिँ ठुलो ठुलो आशीर्वाद छ। अनि अघि भनिहालेँ ज्वाइँलाई, सबैले सुन्ने गर्दा सुन्ने गरी चाहिँ कता न कता अलिअलि लिक हुन्छ कि बाबा अघि होइन, अनि त्यो भएर भनेको यति चाहिँ सुन्ने गरी, बाँकी चाहिँ मन मनमा दिएको आशीर्वाद पुरै लिक नहुने गरी। लु एकदमै ल विश्वास गर्नु। भाउजूले भनेको जस्तो विष्णु र लक्ष्मी आज
सुबास चलाउनु
भाइ म यसै गर्छु है।
भाग्यमानी विशेषको आयु होस्, अझै भाग्यमानी भविष्य राम्रो होस् है।
अझै भाग्यमानी राम्रै छ है,
सबैको नाम सुबास,
अझै राम्रो होस्,
नाम सुबास कमाएर बस्नु, सुख शान्ति होस् है, धन सम्पत्ति भरिपूर्ण होस्,
रोग नलागोस्, सुख शान्ति होस्, राम्रै छ, अझै राम्रो होस्।
ल है, चिन्नुपर्छ है, भाग्यमानी नै छ तपाईँहरू।
पहिलेदेखि त्यस्तै।
ए ल, हाम्रो भाइलाई दुई फेर टिका लगाइदिनु पाइयो, पहाडमा टिका लगाइदिएको, अब आज पनि धन्यवाद। ल स्याबास, भाग्यमानी छ हाम्रो भाइ बहिनीहरू सबैजना भाग्यमानी छ, अझै भाग्यमानी हुनु। अब अरू त के भन्नु र, रोग नलागोस्, राम्रो छ, अझै राम्रो होस्। त्यही हाम्रो भान्जा भान्जी।
आशीर्वाद त भइहाल्छ नि, हामीलाई
पैसा त
वाचेन हाम्रो
ठुलीको श्रीमान भनेपछि म छ है भुपै, बडा धन्ना पो हाम्रो भुपै त।
अलिकति अलिकति पहिलेको
टिका लगाइदिँदा के हुन्थ्यो?
आन्टी।
अनि योमा सिरक, बिहामा सिरक कस्तो हुन्छ हुनुभयो?
खोइ त यता आपालाई चाहिँ यता।
आपालाई हुँदैन तर
म मेरो है।
छुटाउनु पाइँदैन है फेरि।
ह्यान्डसेक चाहिँ ज्वाइँको घरमा।
ओ।
होइन, ठिक छ, ह्यान्डसेक चल्छ त मथाको घरमा।
म आउनु लाग्छ अघि गर्दाखेरि हजुरहरू मैले मान्नु पर्ने सबैको अगाडि म घरको कान्छा छोरीले पनि अब भेनाहरूलाई त आशीर्वाद त होइन, मेरो शुभकामना भन्नुपर्छ मैले है। गर्दाखेरि मैले चाहिँ शुभकामना चाहिँ मन मनमै त भाउजू, हजुर, भेनाजु।
मनमै त आशीर्वाद पनि शुभकामना पनि सबै कुरा मनमै छ।
हजुर।
भोटेले मिनमिनमा भन्थ्यो अरे, हाम्रो मन मनमा छ नि त आफ्नो बहिनी ज्वाइँ दिदी राम्रो होस् भन्ने मनमा हुन्छ नि त।
मन मनमै भनिहाल्नु भएको छ, हजुर।
अहिलेसम्मको प्र्याक्टिकलमा मन मनको लाग्दो रहेछ।
हजुर हजुर।
मैले टिका लगाएको
ए हो र?
हो र भन्दा त उधै बसिरहेको छ।
मेरो दिदी चाहिँ मेरो क्लासमेट पनि हुनुहुन्छ चाहिँ नि, हामी सँगैसँगै क्लासमेट पनि भयो र दिदीको साथीलाई चाहिँ क्लासमेट भन्नु नपाएर दिदी भन्नु पाउँदाको दिदी भन्नु पर्दाको पीडा मेरो छँदैछ होइन, क्लासमेट साथी गर्दाखेरि
सँगै पढेको तर सानोमा सिरियस।
ठिक छ।
भाइले हेरेर त्यो चोरेर पास गरेको मैले।
बेस्ट विसेस है। अब
पास भयो भइहाल्यो त।
हजुर।
राम्रो हो।
नानाले चिज चोरेर यहाँ सर भन्ने उसलाई त ढोका बाहिर निकालिदिइहाल्यो नि।
चिठै चोरेर भए पनि आफ्नो योग्यता बढिहाल्यो भइहाल्यो होइन।
चारचोटि।
कि चारचोटि कि दुईचोटि?
कि दुईचोटि कि चारचोटि
अब मेरो छोरीलाई
छोरीलाई
टिका लाउन आएन भने भाउजूसँग सिक्नु।
तिमीलाई
कि दुईचोटि कि चारचोटि?
तपाईँले पनि सिक्नु पर्यो नि भाउजूसँग।
मैले त सिकेको नि त।
र छोरी तिमीलाई धेरै
होइन, संस्कारमा रतन छ, हाम्रो लामो कुरो अगाडि छ, त्यो भएर हामीले सिक्ने कुरा सिक्नुपर्छ।
अनि भाउजूलाई
संस्कार इलापीमा
हो नि, हो नि।
भेनाजु, मेरो बेस्ट विसेस।
सबै अनि नेर्पा डोल्पा।
नेर्पा
यस पछाडि मेरो दिदीलाई शुभकामना, क्लासमेट पनि है।
नेर्पा डोल्पा।
धन्यवाद भाइ, यो साथी नै हो जस्तो लाग्छ मलाई।
अब चाहिँ नि भेनाजु बेस्ट विसेस हजुर, एकदमै शुभकामना।
पापा मामा चाहिँ हुँदा इलाहरू बोलिनुहुन्थ्यो, अब त इला भनेर त के हो?
हजुर।
इला भन्नु भने के त्यो भन्छ केटाकेटीले।
है त।
हो नि। लु हाम्रो यो अब सम्पन्न भयो होइन।
खेतको डिलमा हरियो बाँसघारी, दिउमा राजीनामा पास गरी।
पास गरी, काकीले
पास। आजदेखि हाम्रो बहिनी पास गरेर दियो।
रजिस्ट्रेसन पास गरेर है।
अनि राम्रै छ, अझै राम्रो हुनु, त्यही हो हाम्रो भनाइ।
राख्नु होला, गर्नु होला सधैँभरि है।
हस् बधाई, तपाईँहरूको आशीर्वाद सधैँ रहिरहन्छ है।
मलाई त भान्जा दाजु। म के रहेछु म सुङ्गे हो म। दाजु नै पऱ्यो।
तपाईँ दाजु नै पर्नु हो। म चाहिँ हामी म त फर्स्ट
कुन पल्टनको तपाईँ? बोक्रा हाट। कति छ होला?
22 होला।
के अरे बेहुला बेहुली अनि
ओइ ओइ ओ।
बेहुला बेहुली ए हजुर
हुन्छ हुन्छ।
सानो छाता छ।
छोरा एउटा दुईटा कुर्सी ल्याउन उहाँहरूलाई बस्नुलाई, यता एक दुईवटा कुर्सी राख्नु।
मेरो आइडियाले अर्को गर्छु।
लड्छ नि।
तपाईँको आइडिया
होइन, साथीले भन्थ्यो कि भएको कुरा जहिले पनि हनै हुन्छ कि हो त।
नाम त थाहा पो भएन।
ऊ चाहिँ गरौँ न त, बाजेको नाम चाहिँ तपाईँहरूको बाजेको?
हाम्रो बाजेको त हरिप्रसाद।
हरिप्रसाद।
सकियो, मैले
तपाईँहरूले सक्नुभयो भने हाम्रो सकिएको छैन नि त।
बाँकी छ अब
हामीले गरेको काम सिद्धियो।
हजुर हजुर।
अब रानो हँसाले सोध्नु
यो सोध्नु।
लसुनको काम
यता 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 हाम्रो लक्ष्मी बहिनीलाई हाम्रो चाहिँ के अरे विष्णु भगवान
नाम काट्नु पर्यो होला
के अरे चाहिँ सरला राई, हाम्रो कान्छी बहिनी मेरो, अनि हाम्रो ज्वाइँ जयकर्ण राई। आजदेखि हामीलाई एउटा आमा म बोल्छु है, अनि प्रमाणको रूपमा हामीलाई यो एउटा बटको पनि आएको छ र यहाँ हाम्रो नसुङ हाम्रो दाजुले ए वाइदु आएको छ, हौ सिकाऊ है त्यसरी। अनि हाम्रो यो तेस्रो चुलाबाट हाम्रो धामीले पुकारा गरेर एकदमै राम्रो गरी चाहिँ बागदत्ताको लागि मलाई अब यहाँ तयारी गरिदिनु भयो। अब हामीले त्यसै दिएको थियौँ, अब त झन् प्रमाण पनि ल्याउनु भयो। अब हामीले 1 दियौँ, 3 दियौँ, दियौँ दियौँ है ल। 1 2 3 दियौँ, दियौँ दियौँ।
नदिने भनेर आमालाई।
ए आमा, मैले त आफै दिइ पठाएको।
खुसी भएर ज्वाइँ अब मन परेको दिनुपर्छ।
एक दिन, दुई दिन, तिन दिन, दिम दिम।
मेरो मैले भनेको भन्छ 1 2 3 दिउँ।
1 2 3 अनि चाहिँ दिम दिम भन्नु।
1 2 3 दिउँ दिउँ। ल ताली ताली ताली।
एक ढुङ्ग्रोको फुल, दुई ढुङ्ग्रोको फुल, एक ढुङ्ग्रो, दुई जालीको मासु, एक जाली।
हाम्रो ज्वाइँको चाहिँ के अरे हाम्रो ज्वाइँले लगेर चाहिँ केही तलमाथि गयो भने हाम्रो रानाहोछाको खुँडा
हाम्रो चेलीको खुर्पा जाग्यो।
हाम्रो बहिनीले सिधा हेर्नुपर्ने बाङ्गो टिङ्गो हेर्नु थाल्यो भने ज्वाइँको खुँडा जाग्यो।
अनि खतरा पो हो त त्यो, डराउनु पर्यो है, घोडा र खुर्पा।
यस्तो मेलोमेसो गर्नुपर्दा त धेरै छ नि, तर हामी
यहाँ हाम्रो लु यता खै त, लु हजुर सहयोगी बनेर आइदिनु।
काका ससुरा है बुढो तपाईँको, मेरो बाबै बाबै म छ है।
हजुर हजुर, एकछिनमा चिनजान पनि गरौँ हजुर। लु अब दाजु हामी उताको
हजुर ल
पछ्याउनु पर्यो नि।
म एकै मिनट दिन्छु। फर्स्ट अफ अल हजुरहरू दुःख कष्ट गरेर एकदमै कति ट्राफिक हुँदै आउनु भएको छ, हजुरहरूलाई हामी सबै तर्फबाट एकदमै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद छ। अनि यस्तो अवसर यति राम्रो शुभ कार्यमा हामी सबै भेट्न पायौँ। अनि अब परिचय कार्यक्रम पनि एकछिन पछाडि छ, हजुरहरूसँग म इन्डिभिजुअली बोल्नेवाला छु। So thank you so much. अनि मेरो दिदी भेनाहरूको जस के अरे मेरो दिदी त क्लासमेट पनि हुनुहुन्छ मेरो, अनि म पनि युकेबाट यहाँसम्म आएर यो शुभ कार्यमा चाहिँ उपस्थित हुन पाउँदा एकदमै धेरै अन्तर्हृदय तन्तु तन्तु हाँसेको छ है, भित्री हृदयदेखि नै हाँसेको छु। त्यसको लागि यो खुसी व्यक्त गर्नको लागि र यो मोमेन्टलाई मेमोरेबल सधैँ सधैँ चाहिँ सम्झन लायक बनाउनको लागि मेरो इनिसिएटिभमा म दिदी भेनाजुको लागि चाहिँ हजुरहरू उठेर एउटा सानो तपाईँहरूको कला प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विश्व कता छ? ल हाम्रो गीत चाहिँ रेडी है, Give it back to them.
हुन्छ।
Yes.
खाना बिहानै खाएर हिँडेको।
Thank you very much, everyone. Thank you. अत्यन्तै ठुलो एउटा ठुलो प्रमाण पनि के भयो भने भेनाजुको पक्षबाट दिदीलाई जितेर चाहिँ आज लानुभएकै रहेछ भन्ने प्रमाण पनि भयो। जित्नु भयो, हामी हार्यौँ है। गर्दाखेरि अबको नेक्स्ट यहाँदेखि फर्दर स्टेप चाहिँ दाजुले लिड गर्नुहुन्छ। दाजु, प्लिज क्यारी अन।
भनेको है, मैले यसरी सम्झेको छु। पलास टिपी शिरमा लाए जुन हुन्छौ तिमी, पाउजु बाँधी छेउमा आए धुन हुन्छौ तिमी। पलास टिपी शिरमा लाए जुन हुन्छौ तिमी, पाउजु बाँधी छेउमा आए धुन हुन्छौ तिमी। भन्नेले त फलाम भन्लान्, पित्तल भन्लान्, तर कोमल मेरो मनमा छाए सुन हुन्छौ तिमी, सुन हुन्छौ तिमी। यो समय क्याप्चर गरिहालेँ। कस्तो बाक्छ रहेछ क्या हजुर, होइन? दाजु रेडी? मैले के के भने मलाई थाहा छैन है।
होइन, यता ध्यान चाहिँ यता थियो, कान चाहिँ फेरि यतै राखेको थिएँ।
उपस्थित मैले मान्नुपर्ने मानिसहरू होइन, अहिले खासै सम्झी त आएको छैन होइन, अहिले एकछिन लागि मात्रै, हजुर, एकछिन लागि मात्रै सम्झी।
प्रतिनिधित्व
त्यसरी फेरि उल्टो मैले सम्मान गर्नुपर्ने ठाउँमा फेरि म यो नमस्कार फेरि फर्काउँछु। अहिलेलाई चाहिँ म सम्झिने भएँ है हजुर, एकछिन लागि है हजुर, मैले मान्नै पर्नेमा हुनुहुन्छ होइन, छँदैछ होइन,
एकछिनको लागि साइनो त छँदैछ
हजुर। ल अब उठ्नुहोस् तपाईँहरू पनि। हजुर, अब केही भन्छु, जदौ सम्धि भन्ने यसो गर्नुहोस् है।
हुन्छ
हजुर, आजदेखि अब सम्धि हुनुभयो। ल एक,
जदौ,
ल दुई,
गाममा भन्नु पर्यो, गाममा।
ल तिन, तपाईँहरू त होक्रा भन्नुहोस् न, होक्रा भन्नुहोस्।
सक्यो अब। उहाँ भने अब हामी हार्यौँ,
फेरि मैले
होक्रा भनेपछि यताबाट उहाँ भनेको अब हार्यो
भनेको होइन, आमा होइन, हजुर दाइ हो होइन, हजुर काका बाउ के के भन्छ सबैलाई अहिले सानो फेरि
ठिकै छ, अब एकछिन
काकी आमा
पाले पालो
हामीले ज्वाइँ भन्नु पर्यो।
होइन,
कसरी ज्वाइँ? ए अँ, बहिनी ज्वाइँ। ज्वाइँ त हो त होइन? उता
के भन्नुहुन्छ?
होइन?
दलिनीको बुढालाई चाहिँ
भाइ भन्नु पर्यो।
ए हो त, मिलेन त, त्यो त। छैन त, ज्वाइँ त कहाँ हो? आफ्नो ज्वाइँलाई चाहिँ दाजु।
श्रीमानी।
यता हाम्रो आमा भनेपछि ए भइसक्यो।
के पर्छ उता? उहाँ त बुढा त छ क्या?
यता हाम्रो भाउजूपट्टि हो भने अब भाउ
उहाँले रुममा
साइली बहिनी, साइली ज्वाइँ,
सानो ज्वाइँ।
भान्जा, भान्जी,
ज्वाइँमा सानो ज्वाइँ, बहिनीको ज्वाइँ।
ज्वाइँ पनि आउनु।
आशीर्वाद।
बाहिरतिर हुनुहुन्छ?
युकेमा हुनुहुन्छ
ए हजुर, ल।
भान्जी।
अनि अब यता मेरो भान्जी उहाँ उता बहिनीको छोरीहरू।
हामीले के भन्नु पर्यो? छोरी नै भन्नु पर्यो।
भान्जीहरू।
ल, अङ्कल
काका।
अब प्रेरणा आऊ बाबा। भाइ तपाईँ प्रेमिका छोरी। यता भइहाल्यो।
काका पर्नु
काका।
ल हजुर।
उहाँ ज्वाइँ भयो।
भतिज
भयो।
प्रेमिका छोरी।
अब यहाँ
म पनि चिन जान गर्नु पऱ्यो काकी। म तपाईँहरूको भान्जो, यता बहिनीहरू, यता बुहारी नै पर्नुभयो।
म चाहिँ उहाँ काकाको भतिज।
काकाको भतिज यता चाहिँ भेनाको के सालो पनि भन्नु परेन, भेनाको सालो पनि।
फुपू नमस्कार।
यहाँ हाम्रो दाजु तपाईँहरू सोल्टी होइन, यता ज्वाइँको भाइको।
सोल्टी सोल्टी सोल्टी।
टिममा दाजु अलिक उता टिममा टिममा उनीहरूको बहिनीहरूको
भदै पर्नु।
हाम्रो टिममा हाम्रो बुवाको दिदी।
एकछिन सबैले सास तानेर रोकौँ। होइन, खिच्यो खिचेन, एकदमै उ पो भयो, ए पो परिसक्यो।
त हामीले स्वास्थ्यलाई पनि हेर्नुपर्छ होला, गर्दाखेरि खानाको कार्यक्रम छ, त्यो प्रिपरेसन हुँदैछ।
खानाको कार्यक्रममा अब
गर्दाखेरि प्लिज आफ्नो आफ्नो एरियातिर यसो बसिदिनु होला।
खाना
अनि खाना खानुपर्छ, अनि ज्यानलाई चाहिँ स्वास्थ्यलाई पनि छौँ हामी ठिक छौँ भनेपछि हामी ठिक छौँ।
भइसक्यो। हामी चाहिँ भित्र जाउँ न, भित्र खाउँ खान्छौँ।
हजुर हजुर, अनि भेना नाना चाहिँ भित्र, अनि लगायत पाहुनाहरू ल तपाईँहरू पाउनुभएको पाहुनाहरू चाहिँ प्लिज भित्र आउनु होला।
होइन, कति अटिन्छ भित्र पाहुनाहरू? पहिला हेर्नु त।
म हामीले त्यो गरेको त्यसै होइन त।
अङ्कलको बिहे खानु हुँदैछ।
है।
खानाहरू थप्ने अब भान्सा ठुलो छ।
प्रियमा उतापट्टि है, उतापट्टि
चेली जितेर लानु हुँदैछ, विजय गरेर लानु हुँदैछ र हामीबाट पनि उहाँलाई आशीर्वाद छ।
बिहानै
र यो छुट्ने बेलामा चाहिँ के भन्छ भने यसो अलिअलि तुरी गर्नुपर्छ होइन, सबैले मुख जुठो लाउनुपर्छ, त्यहाँबाट चाहिँ हामी फेरि बिदाई हुन्छौँ है। लु यो अलिअलि लगाएर सबैलाई
यहाँ लगाउनुको लागि खोइ
लु त सर्भ गरौँ, सर्भ गरौँ।
सिटन
कुरै बुझ्नु भएन।
यो कसलाई लाग्छ?
Cheers uncle, cheers.
ससुरालीको यो बिदाई कार्यक्रमको मुख सिरुबाउने बिदाई कार्यक्रम।
Cheers.
तुदी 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 हामीलाई यो नेपालीमा हाम्रो यो राई कुरा भाषामा तुदी भन्छ।
खानु न।
हिँड्ने बेलामा आँप खसो भुक्कै हिँड्ने बेलामा कोख चुप्पै आराखा चुप्पै भने जस्तो क्या यो भनेको।
हामी नि त आन्टीहरू यो नरुने, राम्ररी जानु, गरी खानु आन्टी, यस्तै छ।
आँप खसो भुक्कै हिँड्ने बेलामा आराखा चुप्पै। ए बुढा भेटेर नयाँ बेहुला छ यहाँनिर, के खुसी भएको छु नयाँ बेहुला देखेर, के रुनु बेटरमा।
नरुनु नरुनु, केही छैन, केही छैन। के भन्नु छ बाबु?
भन्नु छ नि, राम्रो भयो नि आज शुभ बिहामा हाँसियो बोलियो नाच्यो, यसरी नाच्यो होइन, राम्रो छ, एकदम राम्रो छ।
हजुर, ओके, सोचे जस्तो भयो।
काकी छाम्मानी आसो
आएको काना पाल्यो नि माइलो, काना पाल्यो नि काना नाचिनमा मात्रै यसो सँगै छामुको काम पाल्यो नि छ ल।
केमा
हाम्रो झाँक्री तिप्पा हुनुहुन्थ्यो अरे दाजु, मैले सुनेको बेलटार झर के अरे त्यता पहिलोचोटि उमा जोगबनी पुग्नु भयो अरे, अनि गाउँमा गएर होइन मैले त हिन्दी पुरै बोलेर जाने भएँ भनेर के सो भन दाजु भनेको, मलाई त्यो तराई बस्ने ऊ कालो कालो त्यो तराईवासीहरूले कता गएर आएको है भन्यो, म नुन बोक्नु झरेको है भने, म त पुरै हिन्दी बोल्न जाने भनेर भन्यो अरे क्या, हो भनेर भन्यो। अनि ऊ चाहिँ गुहको रास्ता ठुल्ठुलो रहेछ दाजु भनेर भन्यो अरे क्या, त्यो टिप्पाले देखेर। फेरि कसरी भन्यो अरे भनेको त कताबाट पहाडिया कताबाट आएको है भन्यो, म यहाँ बेलटारमा नुन बोक्न झरेको है, त्यहाँ ढाकर छोडेर यहाँ रेल हेर्न आएको है भनेर भनेर। हाम्रो इला त्यस्तै है मात्रै हुन्छ, बालाउनु खाइ बालाउनु गई बालाउनु हुन्छ दाजु।
तपाईँ चाहिँ यता आउनु न, घरि ढाड देखाउनुहुन्छ।
त्यो भएर हामीले चाहिँ यो कार्यक्रम सम्पन्न भयो, खुसी मान्दै हामी झ्याम्टा बजाएर तपाईँहरूलाई बिदा गऱ्यौँ ल है।
अब एउटा गीत गाएर जानु पऱ्यो नि त, हजुर गाएर है।
हजुर
आकाशको तारा लाँदैछौ चेली आँसु नझार, आँसु नझार, लाँदैछौ चेली आँसु नझार।
आमा आमा झ्याम्टा
आरारे टौला नमरे बाजे फेरि भेटौला। ल झ्याम्टा बजाउँदै नाच्नु।
ल ल दाजु हजुर
ल
एकदमै यो त सम्झना लायकको अवश्य महत्त्वपूर्ण सम्झना दाजुको गीत सम्मान।
Bye bye.
दुईजना बेहुला बेहुली बोक्नुपर्छ, दुईजना
ल ल ल,
माथि टाउको ठोकिन्छ है,
टाउको ठोकिन्छ है।
गुड। कति अब कसरी जन्मियो? Bye bye. लो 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 लो। ओ अङ्कलले आज भगाएर लानु मान्छेहरू आउनु हुँदैछ हो।
यो सेउला परासो पनि लाउनु पर्छ हौ।
लड्नुहुन्न?
आन्टीले भगाएर ल्याएको नि।
खै अङ्कल चाहिँ? जानु जानु, तपाईँलाई माग्छ होला नि त।
ओ अब आन्टी के गर्नुहुन्छ हौ? आन्टी होइन माइती बस्नु खोज्नु हुँदैछ क्या? साजिन कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ? माइती हेर्नु हुँदैछ आन्टीले चाहिँ यहाँनिर। बिचरा ल राम्ररी जानु ल। अब कहिले भेट हुन्छ हुँदैन भिडियो कल गर्दै गर्छु। Bye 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 bye.